विक्रमसम्म 2001 सालको असोजमा तनहुँको तत्कालीन रिस्ती गाविस स्थित बाहुन पोखरामा जन्मनुभएका पौडेल 16 वर्षको उमेरदेखि नै राजनीतिमा लाग्नुभयो। राजा महेन्द्रले 2017 सालमा तत्कालीन प्रधानमन्त्री बीपी कोइरालालाई जेल हालेपछि आक्रोशको ज्वालामुखी बोकेर उहाँ राजनीतिमा लाग्नुभएको थियो। नेपाली काङ्ग्रेसद्वारा सञ्चालित 2018को सशस्त्र क्रान्तिमा पौडेलले सक्रिय रूपमा सहभागिता जनाउनु भएको थियो। 2019 सालमा स्वतन्त्र विद्यार्थी आन्दोलनको एक अभियन्ता पौडेल 2023 सालमा सरस्वती क्याम्पसको विद्यार्थी युनियनको सभापतिमा निर्वाचित हुनुभएको थियो। 2024 सालमा उहाँ प्रजातान्त्रिक समाजवादी युवा लीगको महासचिवमा निर्वाचित हुनुभयो। 2027 सालमा नेपाल विद्यार्थी सङ्घको स्थापनामा पौडेलको सहभागिता गतिलै थियो र उहाँ संस्थापक केन्द्रीय सदस्य पनि बन्नुभयो। त्यस्तै 40 सालमा पौडेललाई काङ्ग्रेसले केन्द्रीय प्रचार समितिको संयोजक बनायो। 2044 सालमा नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य बन्नुभएका पौडेल त्यसयता निरन्तर केन्द्रीय समितिमा सम्मानजनक हैसियतमा हुनुहुन्छ। पञ्चायतको अन्त्य भई 2046 सालमा प्रजातन्त्रको पुनर्स्थापनापछि पौडेल 2048को निर्वाचनमा तनहुँ क्षेत्र नम्बर 1बाट संसद सदस्यमा निर्वाचित हुनुभयो। त्यसपछि बनेको सरकारमा स्थानीय विकास मन्त्री हुनुभयो उहाँ। दोस्रो पटक 2049मा पनि उहाँ स्थानीय विकास मन्त्री तथा कृषि मन्त्री बन्नुभयो। 2051 सालको मध्यावधि चुनावमा उहाँ तनहुँ 2बाट निर्वाचित हुनुभयो। 2051 सालको प्रतिनिधि सभामा उहाँ सभामुखमा निर्वाचित हुनुभयो र 5 वर्षसम्म निरन्तर सभामुखको कुर्सीमा रहनुभयो। 2056 सालमा तनहुँ 2बाट संसद सदस्यमा उहाँ तेस्रो पटक निर्वाचित हुनुभयो। 2057 सालमा उपप्रधानमन्त्री, गृह तथा सञ्चार मन्त्रीको जिम्मेवारी उहाँले सम्हाल्नुभयो। 2065 सालमा उहाँ काङ्ग्रेसको महामन्त्री हुनुभयो। माओवादी शान्ति प्रक्रियामा आएपछि पौडेल शान्ति सचिवालयको संयोजक पनि हुनुभयो। 2063 सालमा उहाँ शान्ति तथा पुनर्निर्माण मन्त्री हुनुभयो, जुन सरकारमा माओवादी पनि संलग्न थियो। 2064 सालमा उहाँ नेपाली काङ्ग्रेसको उपसभापति हुनुभयो। सोही वर्ष सम्पन्न भएको संविधान सभाको चुनावमा उहाँ तनहुँ 2बाट चौथो पटक निर्वाचित हुनुभयो। 2065 सालमा उहाँ नेपाली काङ्ग्रेसको संसदीय दलको नेतामा निर्वाचित हुनुभयो। पौडेलले पञ्चायती राजतन्त्रका विरुद्ध सङ्घर्षको क्रममा 2019देखि 2046सम्म विभिन्न पटक गरी 13 वर्ष जेल जीवन बिताउनु भएको छ। उहाँले त्रिभुवन विश्वविद्यालयबाट नेपालीमा स्नातकोत्तर गर्नुभएको छ भने संस्कृत साहित्यमा त्रिविविबाटै शास्त्री पास गर्नुभएको छ। पौडेलका 3वटा पुस्तकहरू प्रकाशित छन्। प्रजातान्त्रिक समाजवाद एक अध्ययन, नेपाली काङ्ग्रेस के भन्छ, नयाँ सन्दर्भमा समाजवाद। नेपाली काङ्ग्रेसभित्र पौडेल स्वच्छ छवि भएका नेतामा गनिनुहुन्छ। भावी प्रधानमन्त्रीको रूपमा समेत चित्रित गरिएका वरिष्ठ नेता पौडेल अहिले चुनावी प्रचार प्रसारको सिलसिलामा तनहुँको क्षेत्र नम्बर 1 मा हुनुहुन्छ। उहाँको चुनावी प्रचार अहिले उत्कर्षमा पुगेको छ। स्थानीय जनताहरूको पूर्ण सहयोग, सद्भाव तथा समर्थनले उहाँ पुनः निर्वाचित हुने अनुमान सहजै लगाउन सकिन्छ। उहाँले तनहुँका निम्ति धेरै काम गर्नुभएको छ। यो बीचमा त्यसबारेको फेहरिस्त पनि उहाँले सार्वजनिक गरिरहनु भएको छ आफ्ना विभिन्न कार्यक्रमहरू मार्फत।
तनहुँको गाउँ गाउँको मान्छेलाई थाहा छ रामचन्द्र पौडेल विकास प्रेमी नेता हो, रामचन्द्र पौडेल एउटा चाहिँ जनताको नेता हो र चाहिँ उसले हाम्रो इज्जत, हाम्रो तनहुँको इज्जत राख्ने नेता हो भनेर सबैले मलाई चाहिँ चिनेका छन्। त्यसो भएको हुनाले मलाई भोट माग्न त केही गाह्रो नै असजिलो नै छैन। तनहुँमा धेरै ठुलो परिवर्तन भएको छ। मैले 48 सालमा चुनाव लड्दा मैले कहीँ पनि बाटो चाहिँ मोटर चढेर हिँड्न पाइनँ, होइन। व्यासमार्ग र भानुमार्ग मात्रै हामीले कोदालोले खन्दै थियौँ, हामी आफै पञ्चहरूले गर्दैन थिए, पञ्चायतकालमा हामी नै गर्थ्यौँ।
अलिअलि खन्यौँ, के गर्ने त्यो कोटो कोदालोले खनेर बल्ल बल्ल। अनि 48 साल आएपछि हामीले ती बाटोलाई पनि खोल्यौँ र अनि गाउँ गाउँमा सबै ठाउँमा आज मोटर बाटो पुगेको छ। अब सबै ठाउँमा ठुला ठुला शिक्षण संस्थाहरू खडा भएका छन्, ठुला ठुला चाहिँ अस्पताल, स्वास्थ्य चौकी, सारा भवनहरू झलझलाउँदा बनेका छन् र खानेपानीको सबै ठाउँमा हामीले सेवा पुर्याएका छौँ। अब हामी चाहिँ तलको नदीमा पानी बगिरहेको छ, माथि टार छन्, तिनलाई सबै सिँचाइ दिन्छौँ अब हामी। र अब हामी त्यतापट्टि खानेपानी र चाहिँ सिँचाइको पानीको समाधान पनि हामी गर्दैछौँ। त्यस्तै गरी चाहिँ अब 40 अरबको चाहिँ नि 42 अरबको चाहिँ नि सेती प्रोजेक्ट, सेती हाइड्रो अहिले त्यहाँ थापिन्छ। त्यसको लागि मैले धेरै मिहिनेत गरेको छु र त्यसले अब चाहिँ 144 मेगावाट बिजुली देशलाई दिँदैछ। त्यो पनि लिन सिजनमा होइन, सुक्खा सिजनमा बिजुली दिने त्यो चाहिँ रिजर्भायर चाहिँ उसको योजना बन्दैछ। त्यसपछि तलतिर अर्को चाहिँ 105 मेगावाट बिजुली त्यसैको पानी तलतिर गएपछि कालीमा झारेर हामी फेरि विद्युत दिने योजना पनि सुरु गर्दैछौँ।
मेरो भोट यही काङ्ग्रेसलाई।